दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीनको भ्रमणमा हुनुहुन्छ। निकै आशा र चासोका साथ हेरिएको भ्रमणका क्रममा ऊर्जा, कृषि, उद्योग, पूर्वाधार लगायतका क्षेत्रमा लगानी सम्बन्धी द्विपक्षीय सम्झौता पनि भएका छन्। सम्झौताको कार्यान्वयनबाट नेपालले कसरी लाभ लिन सकिन्छ र त्यसलाई कार्यान्वयन तहमा पुर्याउन के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्ला, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
म सिधै विषय प्रवेश गर्ने।
हजुर,
अहिले प्रधानमन्त्री केपी ओली चीनको भ्रमणमा हुनुहुन्छ। यो भ्रमणलाई हामीले पहिला जस्तै औपचारिकतामा मात्रै हेर्न सकिन्छ कि विशेष परिस्थितिमा विशेष भ्रमण भनेर भन्न सकिन्छ के हो?
यसलाई हिजोको उसमै तौलिनु हुँदैन, हिजोकै तुलोमा लगेर तौलिने अवस्था छैन यसमा। किनभनेदेखि नेपालको हाम्रै परिस्थिति पनि परिवर्तन भएको छ र हाम्रा दुईटा छिमेकी देशहरूको बीचको अन्तर सम्बन्धमा पनि परिवर्तन भएका दृश्यहरू, परिदृश्यहरू देखा परेका छन् र व्यापारिक र लगानीको क्षेत्रमा उनीहरू पनि घनीभूत रूपमा चाहिँ अग्रसर भएका अवस्था छन्। त्यस कारणले गर्दा हाम्रो एकातिर चाहिँ नि राजनीतिक हिसाबले संविधान बनिसकेको र हाम्रो एजेन्डा अब राजनीतिक दलहरूले पनि एउटा त्यो सबै नै एकाकार भएर के भनिराखेका छन् भने अब हाम्रो त समृद्धि नै हो भनिराखेको अवस्था र 5 वर्ष निर्बाध रूपमा चल्ने सरकार, स्थायी सरकारको जुन अवस्था सिर्जना भएको छ, यो अवस्थामा सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण लाई हिजोको आँखाबाट नहेरिकन अहिलेको बदलिदो परिवेशमा को आँखाबाट हेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो चिनिया प्रधानमन्त्रीले पनि भन्नुभयो समृद्ध नेपाल सुखी नेपालीको अभियानमा चाहिँ हामी पनि साथ दिन तयार छौँ र यहाँले पनि विश्लेषण गर्नुभयो यो अलि छुट्टै प्रकृतिको परिस्थिति, राजनीतिक परिवर्तन र व्यापारिक रूपमा पनि केही परिवर्तनहरू अलिकति फरक छ भन्दै गर्दाखेरि अब यसले मुलुक द्विपक्षीय हितमा अथवा समृद्धिको दिशातर्फ यसले गति लिन्छ भनेर विश्वास गर्ने एउटा आधार चाहिँ स्थापित भएको छ होइन?
पक्कै पनि अब हिजो हामी पूर्ण रूपमा भनौँ न एउटा अधिकांश रूपमा भारतसित निर्भर रहिरहेको हाम्रो आर्थिक खास गरी व्यापारको सन्दर्भमा, इन्धन आयात गर्ने सन्दर्भमा, यो विद्युतकै सन्दर्भमा पनि अब कुरा हुँदाखेरि भारतबाटै बाहिर पठाउने सन्दर्भमा निकासी गर्दाखेरि पनि त्यही आधारलाई समातेर हामी हिँडिराखेको अवस्थामा अहिले भारत एउटा रेल निर्माण गर्ने जुन समझदारी भएको छ त्यो एउटा ठुलो फड्को मान्नुपर्दछ। र चीनको चाहिँ एउटा अनुभव के पनि छ भने उनीहरूले हिजोका हामीसित गरेका सन्धि सम्झौताहरूको सन्दर्भमा कुनै कुनै परियोजना, मतलब परियोजना सन्दर्भमा भएका सम्झौताहरू एउटा दुईटा एकाध चाहिँ भनेअनुसार अघि नबढेका हुन्, तर चाहिँ अधिकांश अगाडि बढेका छन्। र हिजो चाहिँ हाम्रै पनि त्यसमा केही कारण होला, हामी पनि अस्थिर रह्यौँ, हाम्रो सत्ता राजनीति अस्थिरै रह्यो र त्यसपछि उनीहरूले र हाम्रो बिचमा रिकन्सिलिएसन हुन सकेन होला। तर अहिले परिस्थिति परिवर्तन भएको हुनाले त्यो खालको अवस्था सिर्जना नहुने हुनाले र अब यो खास गरी संरचना निर्माणमा चीनको चाहिँ ठुलो अनुभव छ र रेल निर्माणको सन्दर्भमा त तीव्र गतिका रेलहरूको सञ्जाल बिछाइसकेको अवस्था छ हैन। त्यस कारणले गर्दा चीनले जुन रेल बनाइदिने, रेल बनाउने भनेर समझदारी भएको छ चीन र नेपालको बिचमा, अब त्यसमा समझदारीभित्र त्यसका मोडालिटीहरू आदि त के छ त्यो बाहिर आइसकेको अवस्था छैन र कति लागत लाग्ला कसरी होला भन्ने पनि डिटेल स्टडी हुन बाँकी छ हैन। त्यो भएपछि कुराहरू हुन्छ, तर अब त्यसको प्राविधिक पक्षहरू पनि छन्। तर यो समझदारी भयो, यसको अर्थ के हो भने भोलि डिपिआर गरिसकेपछि चाँडोभन्दा चाँडो एउटा निश्चित समयावधिपछि त्यो रेल निर्माण हुन्छ भन्ने कुराको आधार चाहिँ के हो भने चीनले आफ्नै देशभित्र बनाएका कतिपय रेल परियोजनाहरू आफूले निर्धारित गरे भन्दा 6 महिना, 1 वर्ष, 2 वर्ष अगाडि नै सम्पन्न गरेको छ।
जस्तो डाक्टर साहब यो अहिले
त्यस कारणले गर्दाखेरि पनि चाहिँ नि यो एउटा ठुलो पक्ष हो। अहिले जुन 13-14वटा चाहिँ समझदारीमा 4वटामा लेटर अफ एक्सचेन्जमा आएको छ। अब यसमा दुईटा खालको छ अहिले चाहिँ। अब कतिपय चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको हिसाबले आउँदैछन् परियोजना। निजी क्षेत्रले पनि अब विद्युतको क्षेत्रमा, सिमेन्टको खनिज उद्योगको क्षेत्रमा, एग्रिकल्चर कृषिमा आधारित उद्योगको सन्दर्भमा वरिया छ। अर्को सरकारी स्तरबाट जस्तो रेलवे परियोजनाहरूको सन्दर्भमा पनि अब सरकारी सहायता सहयोगको हिसाबले पनि भोलि नेपालले कति चाहिँ नि लगानी गर्ने, उसले कति लगानी गर्ने, त्यसको मोडालिटी के हुने, त्यसको क्षमता के हुने आदि कुरा चाहिँ आउन बाँकी छ। तर यी सबै कुराले गर्दाखेरि चाहिँ एउटा आधार चाहिँ तयार भएको छ र अपेक्षा गर्ने ठाउँ प्रशस्त बनेको छ।
जस्तो यही सम्झौता र कतिपय समझदारीलाई पनि हेर्ने हो भने यो हाम्रै प्राथमिकता अनुरूप भइरहेको छ अथवा प्राथमिकताभन्दा अलिकति विचलित भयो त्यस्तो भन्ने ठाउँ छ कहीँ?
यसो छ, हाम्रो प्राथमिकता हो नै, तर हाम्रो मात्रै प्राथमिकता होइन, यो चिनको पनि प्राथमिकता हो। र म एउटा कुरा यहाँलाई भनौँ, अबको चाहिँ 21औं शताब्दीको आधा आधी पछिको विश्व भविष्य भनेको एसियाको भविष्य हो,
त्यो आधार अहिले देखिन्छ, त्यो चित्र चाहिँ अहिले देखिएको छ।
एसियाको भविष्य हो। र त्यसमा पनि दक्षिण एसियाको भविष्य धेरै उज्जवल छ, किनभने यो दक्षिण एसियामा बजार छ, उपभोक्ता छ, अब पुँजी पनि हुँदैछ र बाहिरबाट पनि पुँजी, युरोप र अमेरिकाबाट पनि पुँजी आउँदै आउँदै अवस्था छ। चीन र भारत, अब चीन त एउटा चाहिँ नि अन्तर्राष्ट्रिय उसमा चाहिँ खास गरी नोमिनल जिडिपीको हिसाबले दोस्रोमा भए पनि उपभोगको दृष्टिकोणबाट, पर्चेसिङ पावर प्यारिटीको हिसाबले दृष्टिकोणबाट र त्यसबाट चाहिँ नि उपभोगको तर्फबाट हेर्ने हो भने त त्यसको चाहिँ नि विश्वको प्रथम चाहिँ नि शक्ति भइसक्यो। अब भोलिका दिनमा 2000 चाहिँ नि 30मा त करिब करिब उसलाई चाहिँ नि चीनलाई भेट्छ, के अरे अमेरिकालाई भेट्छ भन्ने छ। अब भारत पनि 7औं 8औंबाट क्रमशः माथि उकालो लागेको अवस्था छ र भारत र चीनको बीचको घनीभूत सम्बन्ध बढिराखेको अवस्था छ। अब हिजोको दिनमा एसिया पनि एउटा खालको चाहिँ नि विभिन्न खालको द्वन्द्वमा असमझदारीमा फँसेको छ। अब यो कुराहरू क्रमशः न्यूनीकरण भएर आएका छन् र यसरी हेर्दाखेरि चाहिँ सन् 1820 भन्दा अगाडि चाहिँ नि विश्वको अर्थव्यवस्थाको करिब करिब 57% भन्दा माथि चाहिँ यो एसियाको अंश हुँदो रहेछ। तर पछि चाहिँ युरोपले चाहिँ एउटा इन्डस्ट्रियल रिभोल्युसन गर्यो, त्यसको त्यो ट्रान्सफर अमेरिकामा पनि भयो, त्यहाँबाट त्यसलाई एकदम चाहिँ एडभान्स टेक्नोलोजीलाई एडभान्स गर्दै लग्यो र एसिया चाहिँ अलिकति द्वन्द्वमा पनि फस्यो होइन। र त्यस कारण उनीहरू चाहिँ द्वन्द्वबाट निस्किन थाले दोस्रो विश्वयुद्धपछि। हामी चाहिँ कता कता त्यो द्वन्द्वमा विभिन्न तरिकाले फस्दै गयो, त्यो कुराहरू पनि कम हुँदै गएको अवस्था, बजार पनि भएको, स्रोत पनि भएको, साधन पनि भएको, जनशक्ति पनि भएको, सबै यही क्षेत्रमा भएको हुनाले, प्राकृतिक स्रोत पनि अत्यधिक यही क्षेत्रमा भएको हुनाले अब चाहिँ नि चीनले के अरे वान बेल्ट वान रोड अथवा चाहिँ नि रोड एन्ड बेल्ट इनिसिएटिभ भनेर एउटा ल्यायो, त्यसले गर्दा भोलि युरोप छिर्नलाई पनि हिजोको भन्दा सहज बाटो आदि इत्यादि कुराहरू गर्दा भारत र चीनको बीचमा पनि व्यापारिक सम्बन्धले प्रमुख प्राथमिकता पाउँदै गयो, लगानीसँग सम्बन्धित विषयले प्राथमिकता पाउँदै गयो। अब यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नि यसमा अहिले जुन प्रगतिहरू भइराखेका छन्, अब रेल र भारतबाट पनि यता रेल आउने कुरा भएको छ, यताबाट नै आउने कुराहरू भएको छ, त्यसको त फाइदा त भनौँ न अब भारत र चीनको बीचमा आफ्नै सिमानामा चाहिँ फेरि उनीहरूको आफ्नो अलिकति चाहिँ उनीहरू दुइटै सजग छन्, सचेत छन्, उनीहरू संवेदनशील छन्। तर बीचमा नेपाल भइदिएपछि यहाँबाट जोडिएर गर्न उनीहरूलाई पनि सजिलो छ नि त। त्यस कारण जिन छ, चीनको प्राथमिकता पनि छ, भारतको प्राथमिकता पनि छ।
चीनको प्राथमिकतामा नै रेलवे छ अहिले,
भोलि यसलाई ल्याएर कनेक्सन नेपालको मार्फत गर्न सक्यो भने उनीहरूको बजार पनि हुन्छ। तर त्यो बिचमा नेपालले चाहिँ के हो भने अब हामीले जब रेल यो बेलासम्म बन्छ भनिसकेपछि र भारत र नेपालको बिचको एउटा रेलबाट नेपाल हुँदै रेल मार्ग जोडिन सक्यो र सडक मार्ग चाहिँ नि भनौँ न फास्ट ट्र्याकका सडक मार्गहरू जोडिन सक्यो भनेदेखि नेपालले त्यसमा फाइदा चाहिँ कसरी लिने त, हाम्रा उत्पादनहरू ती दुईटै देशका बजारहरूमा कसरी पठाउने त भन्ने सन्दर्भमा चाहिँ हामीले अलि गम्भीर भएर अहिलेदेखि सोच्नु चाहिँ पर्छ।
त्यो भइरहेको छैन अहिले गृह कार्य।
अब भइरहेकै छैन भन्न भनौँ, तर हुनुपर्ने अब जति भन्ने कुरा चाहिँ त्यो त्यसको लागि अब सोच्नुपर्छ।
तर आफ्नो मुलुकको हितमा कसरी प्रयोग गर्ने भन्ने कुरा त पनि मोडल निक्लेको छैन नि।
अब भइरहेको छैन भनेर भन्ने बेला भएको छैन। अब स्टार्ट भएको छ होइन। तर आउँदो वर्षमा नीतिहरू आउँदा अब 15औं योजना आउँदैछ होइन, भनेपछि दीर्घकालीन रणनीतिहरू आउँदैछन्। अब यी कुराहरूमा त्यो कुरामा हामीले चाहिँ के गर्नु पर्यो भने अब भारत एउटा त हाम्रै उत्पादन बढाउने, हाम्रै आधारभूत उत्पादनहरूलाई बढाउने, हाम्रैमा कच्चा पदार्थ भएको कृषि उत्पादन भयो, खनिज उत्पादन भयो होइन, अन्य खालका उत्पादन र जडीबुटीहरू भयो, यस्ता हामीले नै उत्पादन गरेर दुईटा ठाउँमा बजारमा पुर्यायो भने एउटा हुनसक्छ। अर्को चाहिँ हाम्रोलाई एउटा स्टेसन बनाएर भारतबाट कच्चा पदार्थ ल्यायो, यहाँ चाहिँ उत्पादन गर्यो, भ्यालु एड गर्यो, चीन पठायो, चीनबाट ल्यायो, त्यो उता पठायो, त्यो पनि देखिन्छ। त्यस कारण अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने अहिले ट्रान्समिसन लाइनको जुन कुरा आयो, समझदारी भयो, त्यसले हामीलाई ठुलो चाहिँ राहत कसरी दिएछ भने अब भारतसित अलिकति यसमा अनुमान के थियो भने भारतकोले के पठायो भने बिचमा अब भारतीय पक्ष लगानी भएको एउटा लगानी भएको विद्युत मात्रै हामी लिन्छौँ भन्ने खालको चाहिँ निर्देशिका जारी गर्ने किसिमले जुन पठायो, नेपालले त्यसलाई अपोज पनि गरेको छ। अब यसले गर्दा के हो भने भारत पनि त्यसमा अब त पछि हट्नुपर्ने अवस्था आउँछ होइन। त्यस कारणले गर्दा यसले गर्दा एउटा माहौल चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय र एसियामै, दक्षिण एसियामा त पर्यो पर्यो, एसियामा मै पर्ने अवस्था भएको हुनाले यसमा भारतको पनि आफ्नो चाहिँ हित र स्वार्थ छ, चीनको पनि आफ्नो हित र स्वार्थ छ, उनीहरूले आफ्नो हिसाबले सकारात्मक ढङ्गले प्रयोग गर्न सक्ने सम्भावना छ। हामीले पनि त्यो बिचमा बसेर चाहिँ त्यसको फाइदा पर्याप्त लिन सक्ने सम्भावना छ, लिनुपर्छ।
कनेक्टिभिटीको फाइदा लिन सक्नु पर्यो। जस्तो डाक्टर साहबले एउटा सुन्दर सपना पनि देख्नुभयो, अबको 21औं शताब्दीको मध्य दशक भनेको यसको आकर्षण भनेको एसिया, दक्षिण एसिया भन्नुभयो।
एसिया, हजुर
त्यो आकर्षणभित्र नेपाल पनि पर्नलाई तत्त क्षेत्र कुन कुन क्षेत्रमा चाहिँ हामीले गेरअप गर्नुपर्ने अथवा त्यसलाई प्राथमिकता राखेर अगाडि बढ्नुपर्ने, त्यो सपनामा पुग्नको लागि नेपालले गर्नुपर्ने चाल्नुपर्ने कदम के हो?
हजुर। अब त्यसमा चाल्नु पर्ने कुरामा
हाम्रो बिकाउ वस्तुहरू के के हुन सक्छन्?
हाम्रो सबभन्दा ठुलो बिकाउ वस्तु भनेको, बिकाउ भनेको श्रम हो। अहिलेको कच्चा श्रम छ, त्यस कारणले त्यो कच्चा श्रमलाई, हाम्रो अदक्ष श्रम छ, त्यसलाई हामीले सबभन्दा पहिला हामी कहाँ एउटा जनशक्ति सम्बन्धी, मानव संसाधन सम्बन्धी 20 वर्षे 25 वर्षे रणनीति ल्याएर हाम्रो जनशक्तिलाई कसरी यो आउँदो भविष्यमा कसरी प्रयोग गर्ने, आफ्नो देशको विकासको लागि र आफ्नो देशको विकासको मोडेल अनुसारको जनशक्ति कसरी तयार गर्ने क्षेत्रगत हिसाबले, त्यसबाट त्यो जनशक्तिबाट कसरी फाइदा लिने र आफ्नो देशमा प्रयोग हुने जनशक्ति भन्दा उब्रिने जनशक्ति छ, थप हुने जनशक्ति छ भने त्यो सीमान्त सङ्ख्याको जनशक्तिलाई चाहिँ नि विश्व बजारमा एकदम दक्ष जनशक्ति बनाएर आजको एउटा नेपालीले बाहिर गएर कमाएको रकमको कमसेकम 10 खण्ड बढ्ने गरी, 10 गुणा बढ्ने गरी जनशक्ति चाहिँ त्यस्तो खालको जनशक्ति अब विकास। दोस्रो चाहिँ अब हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनको उच्चतम उपयोग। प्राकृतिक स्रोत साधनको अहिले हामीले हाइड्रो पावरकै सेक्टरमा कुरा गरिरहेका छौँ भने अहिले हाइड्रो पावरको सेक्टरमा पनि चीन अहिले तपाईँले हेर्नुभयो भने विगत 2 वर्षदेखि यो लगानी सम्मेलनमै, 2 वर्ष अगाडि भएको लगानी सम्मेलनमै पनि 14 खरब मध्ये 8.5 खर्ब त चीनबाटै प्रतिबद्धता आएको थियो कि होइन, एउटा आएको थियो, उनीहरूको इनिसिएसन त्यहाँ देखिएको थियो। अब यो हाइड्रो पावरको सेक्टरमा पनि तपाईँको के छ भने चीनको चाहिँ नि अनुभव राम्रो छ कि उनीहरूको। अब तपाईँको भनौँ न ह्वाङहो नदी हामीले सुनेका छौँ, ह्वाङहो नदी भनेर भन्छ, त्यसलाई येल्लो नदी पनि भन्छ होइन।
हो
अब त्यो चाहिँ नि कुनै बेला चाहिँ कस्तो भने चीनको चाहिँ नि दुःख हो भन्ने पनि थियो।
हो हो
एउटा ढङ्गले धेरै प्राचीन चीनमा गयो भने त्यसलाई ईश्वर भन्ने देवी पनि भनिन्छ त्यहाँ होइन, गड पनि भनिन्छ। तर पछि गएर त्यसले चाहिँ नि एक वर्षमा 10 लाख 15 लाख मान्छे मर्थे। त्यस्तो अवस्थाकोमा अहिले चाहिँ 1.5 दर्जनभन्दा बढी चाहिँ ठुला पावर प्रोजेक्टहरू तयार भएका छन् र त्यसबाट हजारौँ चाहिँ नि लाखौँ चाहिँ विद्युत उत्पादन भएको छ। के अरे सयौँ ठाउँमा चाहिँ क्रस बोर्डरहरू भएर चाहिँ नि त्यो भएको छ। त्यसले एउटा चीनको अर्थव्यवस्थालाई चाहिँ नि एउटा परिवर्तन गरिदिएको छ। याङजी नदीमा हेर्नु भने 22,500को एउटै पावर प्रोजेक्ट बनाएको छ उनीहरूले। त्यस कारणले गर्दा त्यो अवस्था हुनाले हामीले पनि अब यो अवस्थामा हामीले न्यून लागतमा गुणस्तरीय खालको विद्युत उत्पादन गर्न सक्छ। अर्को चाहिँ खनिज उद्योगहरू, खनिज उद्योगहरूमा चाहिँ हामीले सिमेन्टको यहाँ पर्याप्त सम्भावना छ। सिमेन्ट हामीलाई चाहिए भन्दा बढी उत्पादन हुन सक्छ भन्ने देखिसकिएको छ। अब त्यो चाहिँ नि भारत पनि बिक्री पठाउन सक्छौँ, चीन पनि पठाउन सक्छौँ। फेरि रेल बनिसकेपछि हाम्रो सिमेन्ट त्यो चाहिँ नि स्केल भेट्ने गरी चीन पठाउने, भारत पठाउने किसिमले। त्यसरी एग्रिकल्चर प्रोडक्ट्सहरू, एग्रिकल्चर चाहिँ नि यो कृषि उत्पादनलाई भ्यालु एड गरेर त्यसको औद्योगिकरण गरेर औद्योगिक वस्तु उत्पादन गरेर अनि त्यसको बाहिर पठाउने किसिम, यसरी विभिन्न चरणमा। त्यसरी चाहिँ नि हामीले पर्यटकको सन्दर्भमा होइन, उताबाट पनि हामीले चाहिँ नि एउटा 1% मात्रै त्यहाँको मान्छेको नि 0.1% मान्छे ल्यायौँ भने पनि र भारतबाट त्यसरी चाहिँ ल्याउन सक्यौँ भने पनि अहिले विश्वमा चिनिया र भारतीयहरू जुन बाहिर विश्वमा गइराखेका छन् भ्रमणमा, त्यसको 2-4% मान्छे नेपाल ल्याउन सक्ने अवस्था सिर्जना गर्न सक्यो भने हामीलाई त्यहाँ पनि हुन्छ। तर त्यसको लागि हाम्रो उपयुक्त डेस्टिनेसनहरू चाहियो, उपयुक्त प्रडक्टहरू चाहियो होइन। हामीले उनीहरूलाई आकर्षण पनि गर्नु पर्यो। आकर्षण गर्न आउँदाखेरि हाम्रो हवाई, अब अर्को चाहिँ पूर्वाधारमा अब हवाई चाहिँ नि को चाहिँ नि एयरपोर्ट्सहरू, हाम्रो एयरपोर्ट्सहरू चाहिँ अब अहिलेको एयरपोर्ट्सले हामीले परिकल्पना गरेको, अहिलेकै मात्र एयरपोर्ट्सले त हामीले परिकल्पना गरेको समृद्धि दिन सक्दैन, हामीले त्यति भनेको पर्यटक ल्याउन सक्दैन, त्यति भनेको भोलि बाहिर पठाउन सकिँदैन।
कनेक्टिभिटी।
त्यस कारणले गर्दा अब हामीले जुन जुन भनिराखेका छौँ, अहिले पूर्वाधारको कुरा गरिराखेका छौँ, निजगढ विमानस्थल भयो, अन्य विमानस्थल, यिनीहरूलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने। अब त्यसै गरी चाहिँ हाम्रा छन् इन्टरकनेक्टिभिटीका बाटाहरू चाहिँ नि छ, तिनीहरूलाई चाँडोभन्दा चाँडो निर्धारित समयमा निर्धारित गुणस्तरमा सम्पन्न गर्ने र त्यो सम्पन्न गर्दाखेरि डिजाइन गर्दा नै त्यो भोलिको बजारलाई हेरेर डिजाइन गर्ने काम चाहिँ हामीले त्यस्ता काममा हामी घनीभूतमा रूपमा लाग्नुपर्छ।
जस्तो डाक्टर साहब, हामीले यो दुई मुलुक छिमेकी मुलुकबाट मनज्ञ आर्थिक लाभ लिन सक्ने प्रचुर सम्भावना हामीले बोलिरहँदाखेरि चीनसँगै भएका 2 वर्ष अगाडि अथवा 3 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो भ्रमणमै भएका सम्झौता समझदारीहरूको कार्यान्वयन तहमा हेऱ्यौँ भने धेरै निराशाहरू देखिन्छ। यही स्थानबाट चाहिँ हामीले त्यो सम्भावनै छ भनेर मात्रै बसियो भने त त्यसले हाम्रो मुलुकको समृद्धि त समात्दैन।
अनि यहाँले ठिक भन्नुभयो। अब हुन्छ भनेर चाहिँ नि देखेर मात्रै त भएन, सपना देखेपछि सपनालाई हामीले जस्तो एउटा सपना भने सोच हो नि त होइन।
हाम्रो आफ्नो प्रयत्न चाहिँ कसरी अगाडि बढाउनुपर्छ?
सोच भने के हुन्छ भने कहिले चाहिँ कुनै सोच चाहिँ भोलि त्यसलाई अध्ययन गर्दा अनुसन्धान गर्दा त्यसलाई परियोजनामा परिणत गर्नलाई असम्भव्य हुन सक्छन्, त्यस्तालाई छोडिदिएर जाने, जो सम्भावित छन् तिनीहरूलाई परियोजनामा परिणत गर्ने। अहिले चाहिँ यहाँले भन्नुभयो कार्यान्वयन चाहिँ भएको, अघि मैले भने नि हिजो हाम्रो इन्स्टिट्युसनल मेमोरी कमजोर थियो, पटक पटक एउटा सत्ता परिवर्तन हुन्थ्यो। आज एकजना प्रधानमन्त्री गयो, अर्को अर्कै पार्टीको अर्कै उसको परिवर्तन गयो। हिजोको समझदारी सम्झौताको सन्दर्भमा रिकन्सिलिएसन गर्ने र हिजो हामीले के गरेका थियौँ त्यो कुरा हामी कहाँ पुग्यौँ त भनेर धेरै हेर्ने परिपाटी भएन। तर अब अहिले त हिजो गरे 10 बुँदे सम्झौताको कुरा पनि आयो नि त, त्यहाँबाटै टेकेर चाहिँ अगाडि बढ्नु भएको छ नि त उहाँहरू। त्यस कारणले गर्दा अब यो आधारहरू सुरु भएको छ, तर यो हाम्रो चाहिँ गति छ नि, अहिले जुनले हामीले गति दिन खोजिरहेको छौँ यो गतिलाई अझ तीव्र पार्नुपर्छ। त्यो गतिलाई तीव्र पार्ने के सन्दर्भमा भने कुनैमा समझदारी भयो होला, कुनै सम्झौता भयो होला, कुनै लेटर अफ एक्सचेन्ज मात्रै भयो होला भनेपछि तिनीहरूलाई कुन तहमा छन् तिनीहरू, प्राविधिक पक्षबाट कहाँनिर काम गर्नुपर्ने छ, मन्त्रालय स्तरबाट कहाँ काम गर्नुपर्ने छ, मन्त्रालयको नि त्यो प्राविधिक कमिटीहरूबाट काम गर्नुपर्ने कहाँ छ है। अब यो सरकार प्रमुखको तहबाट चाहिँ के हो भने एउटा सम्भाव्य कुराहरूलाई समझदारीमा पुर्याइदिने हो। समझदारीमा पुर्याइसकेपछि त्यसलाई परियोजनामा रूपान्तरण गर्नलाई त जस्तो डिपिआर चाहियो होइन, हरेक परियोजनाको के छ सम्भाव्य छ चाहिँ नि पूर्व सम्भाव्यता अध्ययन, फेरि त्यसको सम्भाव्यता अध्ययन, त्यो सम्भाव्यता अध्ययन गरिसकेपछि त्यसको आएको आधारमा चाहिँ नि प्रतिवेदनको आधारमा नेगोसिएसनबाट गइसकेपछि त्यसमा लगानीका मोडालिटीहरू हुन्छन्, कहिले सम्पन्न हुन्छ, कुन तरिकाको बन्छ, कुन क्षमताको बन्छ। अब त्यस भइसकेपछि अनि सम्झौतामा जान्छ। अनि सम्झौतामा गइसकेपछि सम्झौताले चाहिँ के गर्छ भने यो समयभित्र यो काम यसरी यति फलानुले यसरी लगानी गर्ने, फलानुले यसरी लगानी गर्ने, यो कामको गुणस्तर यो हुन्छ, समय यो हुन्छ, मात्रा यो हुन्छ, यहाँबाट यो चाहिँ कुरा हासिल हुन सक्छ, भोलि यो अवधिमा परियोजना सम्पन्न हुन्छ भन्ने चाहिँ त्यो सम्झौतामा उल्लेख हुन्छ। सम्झौतामा उल्लेख भइसकेका कुरा कहाँ आउँछ भने फेरि सम्झौता भयो भनेर चुप लाएर बस्ने होइन, अनि त्यसलाई वार्षिक बजेटहरूमा हाम्रा योजनाहरूमा वार्षिक बजेटमा ल्याएर हामीले त्यसमा व्यवस्था गर्नुपर्ने, लगानी थप दिनुपर्ने छ कि, हामीले जनशक्ति दिनुपर्ने छ कि, हामीले अन्य केही चाहिँ हाम्रा आन्तरिक कानुनहरू मिलाइदिनु पर्ने छ कि, हाम्रो समन्वय मिलाइदिनु पर्ने छ कि। अहिले एउटा संयन्त्र छुट्टै बनाउने भनेर कुरा छ, त्यो संयन्त्रको रोल भूमिका कहाँ हुन सक्छ र अहिले भएका नियमित सङ्घ संस्थाहरू चाहिँ नि निकायहरू मन्त्रालयहरूसितको त्यसको अन्तर सम्बन्ध कहाँनिर हुन्छ र डुप्लिकेसन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नु।
हामी समयको अन्त्यमा पनि छौँ डाक्टर साहब। जस्तो यो आर्थिक कुराहरूलाई कार्यान्वयनमा लैजान त राजनीतिक प्रतिबद्धताले नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन?
हजुर,
हाम्रो राजनीतिक प्रतिबद्धता प्रतिबद्ध छन् अथवा उसलाई विश्वस्त तुल्याउन सकेका छौँ, के छ?
अब राजनीतिक, अब यही कुराहरू राजनीतिमा प्रतिबद्धता जब अब हाम्रा परियोजनाहरू कार्यान्वयनमा जान थाल्यो भने के देखिन्छ, राजनीति प्रतिबद्धता कार्यान्वयनमा जाँदैछ, नतिजा परिणत हुँदैछ भनेर विश्वास सिर्जना हुँदै जान्छ। र कार्यान्वयन गर्ने कुरामा राजनीतिक प्रतिबद्धता मात्रै होइन कि प्रशासनिक र व्यवस्थापन चाहिने लगनशीलता, क्रियाशीलता पनि त्यत्तिकै चाहिन्छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ योजनामा काम गर्ने व्यक्तिहरू, कर्मचारी, प्रशासन, उच्च प्रशासकहरू होइन, निजी क्षेत्र होइन, अब सरकारको मात्रै होइन, यहाँ अहिले देखेका छौँ नि हामीले, अब सरकारले 1 करोड लगाइदियो भने निजी क्षेत्रबाट 4 करोड 5 करोड आउने अवस्था हुन्छ नि त। त्यही कारण निजी क्षेत्र त्यो आउने वातावरण पनि बन्नु पर्यो। निजी क्षेत्र पनि अब निजी क्षेत्रले नै अहिले थुप्रै चाहिँ नि सम्झौताहरू त समझदारी गरेका छ नि, भनेपछि उनीहरूले पनि त्यो तहमा सम्झौतामा पुर्याउने आफ्नो काम उहाँहरूले गर्नु होला।
जलविद्युतसँग सम्बन्धित।
किनभने निजी क्षेत्रलाई चाहिँ नि धेरै सरकारी क्षेत्रमा जस्तो एकदम डिसिजनमा धेरै डिले गर्नु पर्दैन। त्यस कारणले गर्दा अब वैदेशिक सहयोगको हिसाबले प्राप्त हुने कुरा चाहिँ सरकारको तर्फबाट जाने भयो। अब एफडिआईको हिसाबले आउने कुराहरू चाहिँ निजी क्षेत्र, यहाँको निजी क्षेत्र, त्यहाँको निजी क्षेत्र मिलेर काम गर्ने र दुईटै तहका सरकारहरूले फेसिलिटेसन गर्ने, सहजीकरण गरिदिने काम दुईटै तहका सरकारहरूले गर्नुपर्छ।
डाक्टर साहब, यो छोटो समय पनि यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र सम्पूर्ण प्राविधिक साथीहरू र सम्पूर्ण दर्शकहरूलाई मेरो प्रातःकालीन नमस्कार छ।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।